विजया एकादशी व्रत कसरी गर्ने? यही फागुनको 1 गते विजया एकादशी व्रत परेको छ। सम्पूर्णलाई स्वागत छ। तपाईहरुले अहिले शास्त्री सन्तोष युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने हजुरहरूलाई म यस्तै धार्मिक भिडियोहरू बनाएर सकेसम्म धेरैभन्दा धेरै हजुरहरूलाई सूचना साथै विधि ती विधानहरू सिकाउने प्रयास गरेको छु। केही जिज्ञासा अथवा केही सोध्नु परेको छ भने कमेन्ट गर्नुहोला र भिडियो धेरैभन्दा धेरै सेयर गर्न पनि नबिर्सनुहोला र कमेन्ट बक्समा ओम नमो नारायणाय लेख्न पनि नबिर्सनुहोला। विजया एकादशी पहिलो नम्बरमा म भन्छु किन व्रत बस्ने भनेर। अब विजया फागुनको 1 गते त हजुरले यही भनेको शास्त्री सन्तोष युट्युब च्यानल मार्फत त हजुरले हेर्न सक्नुहुन्छ, हाम्रो व्रतकथाहरू सुन्न सक्नुहुन्छ। तर अहिले नै हजुरलाई म बताउँछु के भन्नुपर्दाखेरि विजया एकादशीको व्रत गर्नाले विजय चाहनुहुन्छ भने त्यही महात्म्यमा के भनिएको छ भने रामको जुन त्यो विजय भयो रावणसित, हो त्यो विजय हुनको लागि के भएको थियो भने उनीहरूले एउटा ऋषि मार्फत यो विधि थाहा पाएपछि विजया एकादशीको व्रत बसेर त्यो विधिपूर्वक सम्पन्न गरेपछि एउटा राज्य प्राप्त गरेका थिए, रावणलाई जितेका थिए भनेर प्रसङ्ग छ। अब सर्वप्रथम हजुरहरूले पनि जीवनमा केही कसै अब कहीँ नेतृत्व लिन चाहनुहुन्छ कि अथवा कुनै पदीय रूपमा केही चाहनुहुन्छ कि हो, त्यस्तो बेलामा पनि हजुरहरूले के गर्न सक्नुहुन्छ भने यो विजया एकादशीको व्रत बस्न नभुल्नुहोला। अब एउटा कुरा हजुरलाई म अर्को कुरा के भन्छु भने अब पूजा विधि कसरी गर्ने त नि हो, यसका लागि विशेष जानकारी म हजुरलाई दिन के गइरहेको छु भने सर्वप्रथम त्यस दिन सूर्य उदयभन्दा पहिले उठ्नुहोला भनेको 5 बजे अथवा 4:30 बजे उठेर शुद्ध पवित्र हुनुहोला। शुद्ध पवित्र भएर अब त्यसपछि अब गङ्गाजलले स्नान गर्नुभयो अनि स्नान गरिसकेपछि सफा कपडा लगाउनुहोला, शुद्ध कपडा लगाउनुहोला। सुत्दाखेरि, शौचालय जाँदाखेरि अथवा अन्य कुनै क्रियाकलाप गर्दाखेरि नलगाएको होस् अथवा त्यसपछि धोएर लगाएको हुनु पऱ्यो क्या, त्यो चाहिँ सफा हुनु पऱ्यो। हो, त्यो शुद्ध कपडा लगाइसकेपछि अब घरमा पूजा त गर्नुहुन्छ होला, पाञ्चायतन पूजा, शिव, विष्णु, देवी, गणेश, सूर्यलाई पूजा गर्नुहुन्छ होला। अब विशेष तरिकाले विष्णुजीको पूजा गर्नु पर्यो। किन विजया एकादशीको अब कतिले सकाम तरिकाले गर्नुहुन्छ भन्न खोजेको, केही होस् राम्रो होस् भन्नको लागि कतिले निष्काम गर्नुहुन्छ। प्राय चाहिँ एकादशीको व्रत हाम्रो समाजमा निष्कामै गर्ने चलन छ। तर म अझै पनि हजुरलाई के भन्छु भने निष्काम गर्नुहोला, सकेसम्म कुनै कामनाले रहित भएर व्रत गर्नुहोला। अब व्रत गर्दै गर्दाखेरि अब शालग्राममा अथवा शालग्राम छ भने शालग्राम, यदि विदेशमा हुनुहुन्छ भने त अब पक्कै पनि शालग्राम अलिक असम्भव हुनसक्छ अथवा विष्णुजीका फोटाहरू हुन सक्छन्। हो, त्यहाँ नै जस्तै अब टीका चन्दन लगाइदिने फोटा छ भने शालग्राममा त के गर्ने भने हामीले अब दुध, दही, घिउ, मह, चिनी षोडशोपचारले पूजा गर्ने, साथै श्रृङ्गार गर्ने, रङ्ग्याउनु भन्न खोजेको चाहिँ चन्दनहरू लेपन गरिदिने अनि त्यसपछि धूप दीप नैवेद्य गरेर आरती गर्ने विशेष तरिकाले। अनि त्यस दिन विष्णुजीलाई तुलसी पत्र चढाउन पनि नबिर्सिने। अब हामीले पूजा सकिसकेपछि के गर्ने हेर्नुहोस्। अब सकेसम्म एकादशी व्रत बस्दै गर्दाखेरि धेरै नबोल्नु होला, एकदमै कम बोल्नु होला। मांस मदिरा इत्यादि कुराहरू त त्यो कुरै गर्न भएन भनेपछि श्रीमतीले व्रत गर्दै हुनुहुन्छ भने श्रीमानले पनि ध्यान दिनुहोला र श्रीमानले व्रत गर्दै हुनुहुन्छ भने श्रीमतीले यति मात्रै नभएर समग्र परिवारले नै उसलाई सघाउने वातावरण मिलाउनु होला। आज तेरो व्रत हो अनि अब हामीहरूले त अब खानुपर्ने हुन्छ, बाहिर गएर खान्छौँ अनि त्यस्तो नभन्नु होला। बाहिर गएर खाए पनि त घरमै आउनुपर्छ, छोइनुपर्छ। हो, त्यही भएर सकेसम्म घरमा कसैले व्रत गर्दै हुनुहुन्छ भने हामी सकेसम्म उहाँलाई सहयोग गर्ने वातावरण मिलाउँ। अनि अब त्यति मात्रै नभएर दिनभरि यस्तै अब नामहरू जप गर्ने, भजन कीर्तन गर्ने, साथै अब हजुरले मन्त्रहरू जप गर्न सक्नुहुन्छ। के मन्त्र जप गर्ने, कसरी जप गर्ने, केही छ भने हजुरहरूलाई केही सोध्न मन छ भने कमेन्ट गर्नुहोला अथवा इनबक्समा चाहिँ मेसेज गर्नुहोला। फेसबुकको शास्त्री सन्तोष लेखेको फेसबुक पेज छ, त्यहाँ गएर हजुरले मेसेज गर्न सक्नुहुन्छ है। अब अर्को कुरा अब के गर्ने भने साँझ पनि यसै गरी धूप दीप नैवेद्य आरती गरेर भगवानलाई श्रृङ्गार्ने र साँझ अब केही दुध खान सकियो अथवा के छ हजुरको फलाहार गर्न सकियो, रोटी खानुहुन्छ कि के गर्नुहुन्छ त्यो आफ्नो स्वास्थ्य अनुकूलता हेरेर गर्नुहोला। अब यसपछि भोलिपल्ट बिहान पूजा गरिसकेपछि मात्रै हजुरहरूले के गर्न सक्नुहुन्छ भने व्रत त्यसपछि बल्ल हजुरहरूले त्यसपछि के गर्न सक्नुहुन्छ भने व्रत समापन गर्न सक्नुहुन्छ। र त्यसैको अर्को दिन भनेको माघ के अरे फागुनको 2 गते हाम्रो शनि प्रदोष व्रत छ। साथै फेरि त्यही 4 गते हाम्रो त्यस 4 गते चाहिँ निसी बार्ने छ भने 3 गते महाशिवरात्रि व्रत छ। हो, अब महाशिवरात्रि व्रतको पनि तयार गर्न नभुल्नु होला है त। यो विशेष दिन, विशेष समय र विशेष संयोगलाई हामीले मानेर यदि व्रत पूजालाई विधिपूर्वक गऱ्यौँ भने अवश्यमै हामीले चाहेका, आँटेका र सोचेका सबै मनोकामनाहरू पूर्ण हुनेछन्। ॐ नमो भगवते वासुदेवाय।